जय घन्टी। ओहो, हजुर है, ल हजुर हजुर घन्टी है, ल हस्, thank you.
धेरै धेरै आशीर्वाद, विजय भएको देख्न पाऊँ। मेरो घर यहीँ यता, यो यतापट्टि। हजुर हस् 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 हजुर।
युवा उम्मेदवार चाहियो हो यहाँलाई?
ऊ युवा उम्मेदवार चाहिएको हो र देश विकास गर्नु पर्यो नि हामीले, यस्तै युवाहरूलाई जिताएर
पुकार बमजिमले गर्नु सक्छ?
सक्नुहुन्छ। यस्तै पढ लेखेको युवाले त गर्ने हो।
के छ अपेक्षा तपाईँलाई खासमा रास्वपासँग चाहिँ?
रास्वपाले एकदम राम्रो गरोस् होइन, देश विकास गरोस्, यो करप्सनलाई एकदमै अन्त्य गरोस् भन्ने चाहना हाम्रो सबै।
रवि बालेनको एकता तपाईँलाई पनि चित्त बुझेको छ? त्यसो भए
एकदमै एकदमै झुटो मुद्दा लाएर फसाए होइन अहिलेसम्म, अब चाहिँ एकदम अगाडि बढ्नुपर्छ।
फेरि यो क्षेत्र त गगन थापाको क्षेत्र पनि हो, अहिले त उहाँ त हुनुहुन्न, के छ उहाँले मत पाउनु होला?
उहाँले गर्दा त गगन थापालाई त अब हराउनै पर्छ।
नै पुकार बमले मत पाउनु होला?
पाउनुहुन्छ उहाँले त पाउनुहुन्छ। हजुर।
वरिष्ठ नेता तपाईँहरूका बालेन शाहलाई चाहिँ केही ज्यान मार्ने धम्की समेत कुराहरू आयो भन्ने कुराहरू छ। यो विषयमा रास्वपाले कति गम्भीर ल्याएको छ अथवा निर्वाचनमा तपाईँहरू अहिले उम्मेदवारको रूपमा जाँदै गर्दा कतिको सुरक्षा चुनौती अनुभूति गर्नु भएको छ, के छ भनिदिनुहोस् त।
अब रास्वपा र बालेन शाह एउटा पार्टीको मात्र रहेन, यो समग्र देशको लागि, यो जनताको लागि। त्यसले गर्दाखेरि यो कुराहरूमा खबरदारी सचेत रहने भनेको आम नेपाली नागरिकको। त्यसले गर्दाखेरि अब यो जिम्मा राष्ट्रिय पार्टीको मात्र रहेन, अब बालेन शाह लगायतको सबैलाई जोगाउने, हेर्ने, चनाखो हुने होइन, त्यो त उहाँहरूले गर्ने, उहाँहरूको औकात, उहाँहरूको हैसियत भनेको त्यति मात्रै हो।
तपाईँहरू पनि त्यहाँबाट चाहिँ फेरि
हामी डराउँदैनौँ। प्रधानमन्त्रीको क्यान्डिडेट डिक्लेयर गरेर जाने चाहिँ पहिलो राष्ट्रिय शक्तिको रूपमा रास्वपा हो। किनभने उहाँहरूले उधारो सहमति गरेर लुकाएर कहिलेकाहीँ तपाईँको दुई दुई ठाउँबाट तपाईँको चुनाव हारेको मान्छेलाई समेत तपाईँको प्रधानमन्त्री बन्नुभएको छ। उहाँहरूले मतको तपाईँको अपमान गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले देखाएरै स्पष्ट रूपमा हो, कतिवटा ठाउँमा पोजिटिभ होला, कति ठाउँमा कमजोरी होला, तर हाम्रो लागि काठमाडौँ 4 मात्र होइन, उपत्यकाको तपाईँको 15वटा निर्वाचन क्षेत्रमा चाहिँ यसपालि घन्टी बज्छ र विशेष गरी त्यसको भारी बहुमतले मतान्तरले चाहिँ काठमाडौँ 4ले चाहिँ जिताएर पठाउँछ।
आधार के पुकारजी?
होइन, आधार यो तपाईँले अघि मैले भनिसकेँ कि उहाँहरूले के गर्नु भएको छ र पुकार बमले के गरेको छ, रास्वपाले के गरेको छ र उहाँले के गर्नु भएको छ भन्दै गर्दाखेरि पाँच पाँचचोटि यो ठाउँमा जितेर जाँदै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बरको 4 को हालत अहिलेसम्म के छ र योभन्दा अगाडि सधैँभरि काठमाडौँ 4 चाहिँ तपाईँको क्रीडास्थल मात्र भयो के, कसैलाई सभापति बनाउनुको लागि मात्र, कसैलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनुको लागि मात्र, कसैको तपाईँको घर झगडा मिलाउनुको लागि मात्र पठाउनु भएन। पाँच पाँचचोटिसम्म यो क्षेत्रलाई अन्याय भएको छ, क्रीडास्थल भएको छ, एक्सपेरिमेन्टको ठाउँ भएको छ। रास्वपाले त्यस्तो गर्दैन र पुकार बमको हकमा अहिले देख्नु भएको छ देशव्यापी रास्वपा सरकार 5 वर्ष स्थिर सरकारको लागि, कम्तीमा एकल बहुमत सरकारको लागि जुन प्रयास केन्द्रीय वार्ता संयोजकको रूपमा पुकार बमले गरेको छ, सम्पूर्ण वैकल्पिक नयाँ शक्तिहरू, जेनजी लगायतका शक्तिहरूलाई एक ठाउँमा ल्याएको, त्यो कारणले गर्दाखेरि रास्वपाले पार्टीले र नेतृत्वले जिम्मेवारी सहित यो ठाउँ पठाएको छ। त्यो जिम्मेवारी पुकार बमले पुरा गर्छ। मिनिमममा पनि हामीले एकल बहुमत पाउनै पर्छ। त्यो हाम्रो मात्र होइन, यो आवाजै हो। किनभने यो धेरैजनासँग सरकार बनेर यो त्यो गर्दै गर्दाखेरि कहिले 6 महिना, कहिले 9 महिना, 40 वर्षदेखि कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले कङ्ग्रेस र एमाले, कहिले कङ्ग्रेस र माओवादी, हेर्नुहोस् कहिले 2/3 भने कहिले बहुमत भनेको छ, हामीले देखिसकेका छौँ।
झापामा आएको भिडले तपाईँहरूलाई मत दिन्छ भन्ने विश्वास त हुनुहुन्छ त्यसो भए?
होइन, झापा मात्र होइन, देश होइन होइन
हेर्न आएका भिडहरू, जनकपुरको कुन भिडलाई तपाईँहरूले मतमा कन्भर्ट गर्नुभयो भने त तपाईँहरू भ्रममा हुनुहुन्छ कि भन्ने पनि कुराहरू।
होइन होइन, यो उहाँहरूसँग के छ त आरोप लगाउने बाहेक उहाँहरूसँग केही पनि छैन।
79मा अलिअलि हावा चलाएको थियो, अब कहाँ चल्छ र सधैँ कहाँ?
उहाँहरूसँग आरोप लगाउने बाहेक केही छ त? अरू केही पनि छैन। त्यसले गर्दाखेरि यो जुन 84 को मिसन 84, मिसन 82 मा आएको छ, यो सामान्य स्थिति होइन। राष्ट्रिय पार्टी र तपाईँको मूलधारको पार्टी भनेको रास्वपा मात्रै हो।
तर फेरि कतिले त पाँचौँ चौथो छैटौँमा आउँछ नै रास्वपा पनि
होइन, भन्न मिल्यो, उहाँलाई भन्न दिनुहोस्। 5 वर्ष स्थिर सरकारको नेतृत्व बालेन शाहले गर्नुहुन्छ। उहाँको हाम्रो भावी प्रधानमन्त्री भनेर एकदम स्पष्ट, कुनै लुकाएको होइन। उहाँहरूले ढाँट्नु भएको थियो, छल्नु भएको थियो होइन, त्यो त पाइयो। उहाँहरूले भन्न जति पनि उहाँहरूसँग भन्नलाई केही पनि छैन, उहाँहरूलाई भन्न केही पनि छैन बाँकी छ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
भन्छ। पुकारजी स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ल आज फेरि हामी 3 वर्ष, झन्डै 3 वर्षपछि फेरि चुनावी अभियानमा भेट भइरहेको छ।
हजुर हजुर,
अब चुनावी अभियानमा भेट हुँदै गर्दा तपाईँ पहिला 79को निर्वाचनमा क्षेत्र नम्बर 1मा हुनुहुन्थ्यो, अहिले 4मा आउनुभयो। आजबाट तपाईँले औपचारिक रूपमा भनौँ अथवा आजबाट अभियान सुरु गर्नुभएको छ, घर दैलो अभियान, के छ, कतिको उत्साहित हुनुहुन्छ आजको दिनमा आइपुग्दा र 4 नम्बर क्षेत्र यहाँले रोज्दै गर्दा?
हो, यो मैले मात्र होइन, यो पार्टीले विश्वास गरेर सबैभन्दा स्ट्रङ्गेस्ट क्यान्डिडेट, सबभन्दा स्ट्रङ्गेस्ट निर्वाचन क्षेत्रमा जानुपर्छ भन्ने खालको हिसाबले चाहिँ यो पार्टीको एउटा निर्देशन, पार्टीको एउटा चाहना र सँगसँगै मेरो पनि रोजाइ भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन तहको एउटा उत्साह छ, काठमाडौँ क्षेत्र नम्बर 4 लगभग हाम्रो उपत्यका मध्येमा सबैभन्दा स्ट्रङ्गेस्ट सङ्गठन पनि भएको हुनाले चाहिँ हामी धेरै उत्साहित छौँ। यसपालि विजयको घन्टी बज्छ।
भनेको योपालि चाहिँ हामीले तपाईँलाई संसदमा देख्न पाइन्छ। त्यसो भए
एकदम काठमाडौँ क्षेत्र नम्बर 4लाई प्रतिनिधित्व गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले काठमाडौँ क्षेत्र नम्बरलाई चाहिँ प्रतिनिधित्व गर्छौँ।
यो 4 तपाईँको रोजाइ हो कि पार्टीको दबाब हो यो?
दुवै होइन, यो दुइटै हो। हेर्नुहोस्,
किनकि 4 नम्बर क्षेत्रमा गगन थापा थिए भन्ने हिसाबले तपाईँहरूले तयारी गर्नुभएको थियो होला। अब गगन थापा यो क्षेत्रमा रहनु भएन, सरलाई 4मा जानुभयो।
होइन, यो यस्तो थियो, तपाईँको अन्तिम समयसम्म 4-5वटा निर्वाचन क्षेत्र, केही क्रुसियल क्षेत्र र 4-5 जना केही स्ट्रङ्गेस्ट क्यान्डिडेटहरूलाई चाहिँ जुनसुकै ठाउँमा पनि पठाउन सक्नुपर्छ र जानु पनि पर्छ भन्ने खालको पार्टीको निर्णय थियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो काठमाडौँ क्षेत्र नम्बर 4लाई चाहिँ लगभग भनौँ न कतिवटा ठाउँहरूमा चाहिँ को जाने भन्दै गर्दाखेरि चाहिँ एकदम एक खालको कुराहरू हुँदाहुँदै त्यसपछि त्यो मैले ल म जान्छु, आँट गरेर म जान्छु भन्ने खालको हिसाबमा गगन थापाजी लगायतका सम्पूर्ण त्यही हुँदै गर्दाखेरि चाहिँ मैले पनि निर्णय गरेको। त्यसमा रवि लामिछानेज्यू, स्वर्णिमजी, त्यसपछि बालेनजीहरूको सामूहिक रूपमा चाहिँ ल ठिक छ भन्ने खालको हिसाबले चाहिँ रोजाइ मेरो भयो र लालमोहर उहाँहरूको भयो।
भनेको रवि बालेनको चाहिँ सहमतिमा तपाईँ यहाँ आउनुभयो।
एकदमै यो पार्टीको समग्र अभियानको सहमतिमा चाहिँ मलाई पार्टीले विश्वास गरेर हिजोको दिनमा जुन वार्ता संयोजकको रूपमा सबैलाई एक ठाउँमा समान विचार मुद्दा मिल्नेहरूलाई सबै एक ठाउँमा ल्याउने जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी पुरा पनि गरियो। त्यो पुरा गरे बापत र त्यसको कमान्ड कसले गर्न सक्छ भन्ने खालको हिसाबमा पार्टीले विश्वास गरेर काठमाडौँ क्षेत्र नम्बर 4 चाहिँ पठाएको छ।
अब काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार, यहाँभन्दा अघिको उम्मेदवार गगन थापा अहिले काङ्ग्रेसका सभापति पनि बनिसक्नु भएको छ। उहाँ त यो क्षेत्रमा हुनुहुन्न, यद्यपि मतदाता त उनका मतदाता त यो क्षेत्रमा छन् भनेका छन् है। अब काङ्ग्रेसको किल्ला गढ जे भने पनि यहाँ चाहिँ मतदाताको सङ्ख्या उत्तिकै बाक्लो छ, पुकार बमलाई अलि जटिल छ है, जे जे भने पनि भन्ने खालको कुराहरू आउँछ। यहाँले कतिको जटिलता देख्नु भएको छ? परिवर्तनको घन्टी काठमाडौँ क्षेत्र नम्बर 4ले बजाउँछ भन्नेमा आश्वस्त विश्वस्त के हुनु?
काठमाडौँ 4 मात्र होइन, उपत्यकाको तपाईँको 15वटा निर्वाचन क्षेत्रमा चाहिँ यसपालि घन्टी बज्छ र विशेष गरी त्यसको भारी बहुमतले मतान्तरले चाहिँ काठमाडौँ 4ले चाहिँ जिताएर पठाउँछ।
आधार के पुकारजी?
होइन, आधार यो तपाईँले अघि मैले भनिसकेँ कि उहाँहरूले के गर्नु भएको छ र पुकार बमले के गरेको छ, रास्वपाले के गरेको छ र उहाँले के गर्नु भएको छ भन्दै गर्दाखेरि 5-5 चोटि यो ठाउँमा जितेर जाँदै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बरको 4 को हालत अहिलेसम्म के छ र योभन्दा अगाडि सधैँभरि काठमाडौँ 4 चाहिँ तपाईँको क्रीडास्थल मात्र भयो के, कसैलाई सभापति बनाउनुको लागि मात्र, कसैलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनुको लागि मात्र, कसैको तपाईँको घर झगडा मिलाउनुको लागि मात्र पठाउनु भएन। 5-5 चोटिसम्म यो क्षेत्रलाई अन्याय भएको छ, क्रीडास्थल भएको छ, एक्सपेरिमेन्टको ठाउँ भएको छ। रास्वपाले त्यस्तो गर्दैन र पुकार बमको हकमा अहिले देख्नु भएको छ देशव्यापी रास्वपा सरकार 5 वर्ष स्थिर सरकारको लागि, कम्तीमा एकल बहुमत सरकारको लागि जुन प्रयास केन्द्रीय वार्ता संयोजकको रूपमा पुकार बमले गरेको छ, सम्पूर्ण वैकल्पिक नयाँ शक्तिहरू, जेनजी लगायतका शक्तिहरूलाई एक ठाउँमा ल्याएको, त्यो कारणले गर्दाखेरि रास्वपाले पार्टीले र नेतृत्वले जिम्मेवारीसहित यो ठाउँ पठाएको छ। त्यो जिम्मेवारी पुकार बमले पुरा गर्छ र काठमाडौँ क्षेत्र नम्बर 4ले चाहिँ त्यसमा लालमोहर लगाउँछ।
जस्तो यहाँले भन्नुभएको छ अब फागुन 21 पछि दुई तिहाईको सरकार, एकल बहुमतको सरकार रास्वपाले बनाउँछ भन्दा आजको अवस्थामा रास्वपाको एकल बहुमतको सरकार बन्न सक्ने अवस्था छ? किनकि बाहिर त अहिले नेतृत्व परिवर्तन हेर्ने हो भने काङ्ग्रेसले पनि एक किसिमको विद्रोह गर्यो, गगन थापाको नेतृत्वमा जाने, भावी प्रधानमन्त्री पनि गगन थापा भन्ने कुरा छ। एमालेमा पनि अब अध्यक्ष उही भए पनि केही नयाँ चाहिँ आयो भन्ने कुरा पनि छ। अब नेकपा कम्युनिस्ट पार्टीको कुरा, नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने पनि त्यहाँ धेरै गठबन्धनहरू भएका छन्, 14-15वटा पार्टीहरू मिलेका छन्। अब नयाँ हर्क साम्पाङको छ, कुलमान घिसिङको पार्टीको कुराहरू छ। के छ एकल बहुमतको सम्भावना? के तपाईँहरूले खालि सपना मात्रै हो कि पुरा पनि हुनसक्छ?
होइन, हाम्रो त सबभन्दा पहिलो लक्ष्य भनेको कम्तीमा संविधानै धेरै कुराहरूमा चाहिँ हामीले पुनर्लेखन गर्नु परेको कारणले चाहिँ दुई तिहाईको लागि हामीले बहुमत मागिरहेको छ। दुई तिहाईको लागि मिनिमममा पनि हामीले एकल बहुमत पाउनै पर्छ। त्यो हाम्रो मात्र होइन, आवाजै हो। किनभने धेरैजनासँग सरकार बनेर यो त्यो गर्दै गर्दाखेरि कहिले 6 महिना, कहिले 9 महिना, 40 वर्षदेखि कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले कङ्ग्रेस र एमाले, कहिले कङ्ग्रेस र माओवादी, हेर्नुहोस् कहिले दुई तिहाई भने कहिले बहुमत भनेको छ, हामीले देखिसकेका छौँ। 40 वर्ष 50 वर्ष देखिसकेका छौँ। त्यो कारणले गर्दाखेरि जनताहरूले जुन एक खालको लहर तपाईँले हिजो मात्र अस्ति मात्रै जनकपुरको माहौल देख्नु भएको छ, झापाको माहौल देख्नु भएको छ, यहीँको पनि तपाईँले माहौल देख्नुभयो भने कम्तीमा
भनेको तपाईँहरू झापाको माहौल देखेर उत्साहित हुनुहुन्छ, देशभरि नै हाम्रो प्रभाव जम्छ भन्नु।
एकदमै यहाँ तपाईँको यहाँ पनि काठमाडौँ क्षेत्र नम्बर 4 हिजोको दिन उम्मेदवार नहुँदै गर्दाखेरिको र पुकार बम 79मा एक्लो उम्मेदवारको रूपमा पहिलो उम्मेदवारको रूपमा आउँदै गर्दाखेरि 4 महिनामा चौथो शक्ति हुँदै गर्दाखेरि र अहिले जुन माहौल मेरो नेतृत्वमा वार्ता संयोजकको रूपमा जसरी काम भएको छ र जसरी सबै शक्तिहरू एक ठाउँमा आएको छ, त्यसले स्पष्ट सन्देश दिएको छ।
कम्तीमा पनि एकल बहुमतको सरकार चाहिँ निश्चित छ।
भनेको झापामा आएको भिडले तपाईँहरूलाई मत दिन्छ भन्ने विश्वास त हुनुहुन्छ त्यसो भए?
होइन, झापा मात्र होइन, देश होइन
हेर्न आएका भिडहरू, जनकपुरको कुन भिडलाई तपाईँहरूले मतमा कन्भर्ट गर्नुभयो भने त तपाईँहरू भ्रममा हुनुहुन्छ कि भन्ने पनि कुराहरू आउँछ।
होइन होइन, यो देशव्यापी अहिले जुन 165 निर्वाचन क्षेत्रमा जसरी हाम्रो निर्वाचनमा साथीहरू जाँदै गर्दाखेरि, उम्मेदवार दर्ता गर्दै गर्दाखेरि जुन माहौल तपाईँले देख्नु भएको छ र अहिले यो जुन इङ्गेजमेन्ट देख्नु भएको छ, त्यसलाई स्पष्ट सन्देश के छ भनेपछि यो रास्वपाले पार्टीको रूपमा होइन कि मतदाताहरूले यसपालि सधैँभरि दान गर्नुभएको छ, मतदान गर्नुभएको छ। यसपालि चाहिँ 5 वर्षको लागि स्थायी रास्वपा 5 वर्षको सरकारको लागि चाहिँ उहाँहरूले मत लगानी चाहिँ गर्नुहुन्छ, यसमा ढुक्क छ।
तर पुराना दलहरूले त तपाईँहरूलाई माथि आरोप लाउन छोडेका छन्। हेर्नुहोस् है, नयाँ स्टन्ट बाज हो, फेरि नयाँ सुरु भयो।
एकदम आरोप होइन,
79मा अलिअलि हावा चलाएको थियो, अब कहाँ चल्छ र सधैँ कहाँ?
उहाँहरूसँग के छ त आरोप लगाउने बाहेक उहाँहरूसँग केही पनि छैन। उहाँहरूसँग आरोप लगाउने बाहेक केही छ त? अरू केही पनि छैन। त्यसले गर्दाखेरि यो जुन 84को मिसन 84 मिसन 82मा आएको छ, यो सामान्य स्थिति होइन। 70भन्दा बढी शहादत प्राप्त गरेर केही म्यान्डेट दिनुभएको छ र 80% भन्दा बढी जेनजी र उहाँको नेतृत्व हामीसँग आइसक्नु भएको छ। त्यो भनेको जेनजी जनआन्दोलनले दिएको म्यान्डेटलाई टेकेर अगाडि बढेर 5 वर्ष स्थिर सरकार बनाउने एकमात्र आधिकारिक राष्ट्रिय पार्टी र तपाईँको मूलधारको पार्टी भनेको रास्वपा मात्रै हो।
तर फेरि कतिले त पाँचौँ चौथो छैटौँमा आउँछ नै रास्वपा पनि
होइन, भन्न मिल्यो, उहाँलाई भन्न दिनुहोस्, उहाँलाई भन्न दिनुहोस्, यो जनताले रोजिसक्नु भएको छ एकदमै।
भनेको जेनजीहरूको पनि पूर्ण समर्थन छ तपाईँहरूलाई।
तपाईँले देखिसक्नु भएको लगभग लगभग सरकारसँग हस्ताक्षर गर्ने 80% बढी जेनजीहरू चाहिँ रास्वपामा आइसक्नु भएको छ, उम्मेदवारै भइसक्नु भएको छ।
पछिल्लो समय तपाईँलाई एउटा आरोप लाग्यो कि तपाईँहरूले पनि पुरानो जस्तै गठबन्धन गरिदिनु भयो, कागजी सम्झौता गरिदिनु भयो, बालेन शाहलाई कागजी रूपमा प्रधानमन्त्री पहिल्यै घोषणा गरेर जानुभयो भनेको पुरानो र नयाँमा खालि नोट के अरे कोट मात्रै नयाँ रहेछ, भावना सोच विचार त उही रहेछ, गठबन्धन त गरिदिनु भयो, कागजमा चाहिँ घोषणा गर्नुभयो देशको प्रधानमन्त्री भन्ने आरोप लाग्यो। तपाईँले त्यस्तै गर्नुभयो हो?
होइन, यो त यसपालि मात्र कुनै एउटा राष्ट्रिय शक्तिले स्पष्ट भएर प्रधानमन्त्रीको क्यान्डिडेट डिक्लेयर गरेर जाने चाहिँ पहिलो राष्ट्रिय शक्तिको रूपमा रास्वपा हो। किनभने उहाँहरूले उधारो सहमति गरेर लुकाएर कहिलेकाहीँ तपाईँको दुई दुई ठाउँबाट तपाईँको चुनाव हारेको मान्छेलाई समेत तपाईँको प्रधानमन्त्री बन्नुभएको छ, उहाँहरूले मतको तपाईँको अपमान गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले देखाएरै स्पष्ट रूपमा हो, कतिवटा ठाउँमा पोजिटिभ होला, कति ठाउँमा कमजोरी होला, तर हाम्रो लागि 5 वर्ष स्थिर सरकारको नेतृत्व बालेन शाहले गर्नुहुन्छ, उहाँको हाम्रो भावी प्रधानमन्त्री भनेर एकदम स्पष्ट, कुनै लुकाएको होइन। उहाँहरूले ढाँट्नु भएको थियो, छल्नु भएको थियो होइन, त्यो त पाइयो। उहाँहरूले भन्न जति पनि उहाँहरूसँग भन्नलाई केही पनि छैन, उहाँहरूलाई भन्न केही पनि छैन बाँकी छ। हस्, धन्यवाद।
अब म यहाँ अन्तिममा अब प्रधानमन्त्रीको उम्मेदवार जस वरिष्ठ नेता तपाईँहरूका बालेन शाहलाई चाहिँ केही ज्यान मार्ने धम्की समेत कुराहरू आयो भन्ने कुराहरू छ, यो विषयमा रास्वपाले कति गम्भीर ल्याएको छ अथवा निर्वाचनमा तपाईँहरू अहिले उम्मेदवारको रूपमा जाँदै गर्दा कतिको सुरक्षा चुनौती अनुभूति गर्नु भएको छ, के छ भनिदिनुहोस् त।
अब रास्वपा र बालेन शाह एउटा पार्टीको मात्र रहेन, यो समग्र देशको लागि, यो जनताको लागि। त्यसले गर्दाखेरि यो कुराहरूमा खबरदारी सचेत रहने भनेको आम नेपाली नागरिकको। त्यसले गर्दाखेरि अब यो जिम्मा राष्ट्रतन्त्र पार्टीको मात्र रहेन, अब बालेन शाह लगायतको सबैलाई जोगाउने, हेर्ने, चनाखो हुने होइन, त्यो त उहाँहरूले गर्ने, उहाँहरूको औकात, उहाँहरूको हैसियत भनेको त्यति मात्रै हो।
तपाईँहरू पनि त्यहाँबाट चाहिँ फेरि हट्नुपर्ने हो
हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। हस् है,
नेतामाथि आएको त्यो धम्कीले डराउनु
हामी डराउँदैनौँ, कोही पनि डराउँदैन।
तपाईँलाई चाहिँ हामीले अबको दिनमा निर्वाचन पछाडि कुन अवस्थामा देख्न सकिन्छ भन्नुहोस् त?
हामी सचेत
अब कतिले प्रधानमन्त्री भन्छन्, कतिले के भनेका छन्, तपाईँलाई चाहिँ कुन मन्त्रीको रूपमा देख्न
संसदमा होइन, यो अहिले नै त्यो लेभलमा होइन। हामी कम्तीमा संसदमा गएर पुकार बमले जुन 20 वर्षदेखि उठाइरहेको मुद्दा छ, काम गरिसकेको छ। एजेन्डा अरूले त म यो गर्छु त्यो गर्छु होइन, पुकार बमले 20 वर्षदेखि काम गरेर आइसकेको छ, त्यसलाई स्केलअप गर्ने, त्यसलाई एक्सपान्सन गर्ने हो र संसदमा गएर हिजोको दिनमा पुकार बमले जे गरेको छ त्योभन्दा बृहत रूपमा चाहिँ अगाडि बढ्छ। हामी दोहोऱ्याउँदैन, एकदम एकदम।
हिजो गल्तीलाई पुकार बमले दोहोऱ्याउँदैन,
हजुर, हस्, धन्यवाद, हस्, thank you.